कविता वाचन गरिदिनको लागि शकुन्तला जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शकुन्तला जोशीज्यू।
नमस्ते रोल्पा। रोल्पा सम्झेपछि मलाई त्यो जनयुद्ध सुरु भयो भनेर भित्तामा झुन्ड्याइएको रेडियोले समाचार फुकेको दिनहरूको याद आयो। सम्बोधन नगर्न भनिएको थियो, म दुई चार लाइन बोल्न चाहन्छु। फेरि कहिले बोलाउँछ रोल्पाले थाहा छैन। रोल्पाबाट जनयुद्ध सुरु भयो भनेपछि त्यो चाहिँ एउटा कस्तो एउटा समाचार जस्तो लाग्यो भने मलाई पहिले पञ्चायतकालमा भएको भूमिगत कम्युनिस्ट आन्दोलन जुन चाहिँ मैले पनि देखेर बाल भोलिन्टियरको रूपमा थिएँ म त्यति बेला। त्यति बेला चाहिँ चिनिया क्रान्तिको, सांस्कृतिक क्रान्तिको कथाहरू किताबमा, पत्र पत्रिकाहरूमा पढेको थिएँ। भियतनाम, रसिया, विभिन्न संसारका विभिन्न देशमा भएका परिवर्तनकारी क्रान्तिका कथाहरू जो मैले बाल्यकालमा पढेको थिएँ, तीमध्येको केही पात्रहरू होला जसले रोल्पामा क्रान्ति गर्न थाल्यो भन्दाखेरि त्यस्तै केही होला भन्ने खालको एउटा काल्पनिक इमेज आउँथ्यो। पछाडि त्यसको उभार वर्षौँपछि पूर्वमा पुग्यो र त्यसको उभारले हामीलाई आज यहाँसम्म उभिने एउटा वातावरण बनाएको छ। म त्यो दिनलाई सम्झेर यो जनयुद्धको यो प्रारम्भ भूमिलाई नमन गर्दै मेरो कविता सुनाउने अनुमति चाहन्छु। यो पोडियममा हामी अलि होचो साइजको मान्छेहरूलाई नहुने खालको लाग्छ पोडियम, टाउको मात्रै देखिन्छ कि। होचो देखिन्छ?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ। मेरो कविता उनीहरूले भने यो धरती हाम्रो पनि हो, मेरो कविताको शीर्षक। बग्दै जाँदा उनीहरूले भने यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। उहिले उहिले करोडौँ वर्ष अघि तातो न तातो पृथ्वीको गोला, उम्लिरहेको समुद्र, रापिलो ज्वारभाटा, आगोको उल्का वर्षा सबै सबै खेपेर जुग जुगसम्म आफ्नै पसिना सिन्चिए, चिस्याए उनीहरूले र मान्छे बस्न योग्य बन्यो यो धरा। त्यसपछि उम्रिए विष र अमृत, जन्मियो पाप र धर्म, कोरियो सिमाना र विभाजित गरिए उनीहरू उभिएको माटो, प्रतिबन्धित भए आफैले आबाद गरेको जमिनमा। मेसोपोटामियाको सभ्यतादेखि अफ्रिकाको दासत्वसम्म, गङ्गादेखि टिग्रिस नदीसम्म, बागमतीदेखि नाइल नदीसम्म उसरी नै पसिना बगाएका हुन् उनीहरूले। फलामे चिसा साङ्लाहरू लतार्दै रगतले रङ्गाएका हुन् सभ्यताका निला नदीहरूलाई, किनिएका हुन्, बेचिएका हुन् वस्तुभाउ जसरी फार्म हाउसमा बाँधिएका हुन् सभ्यताको नाममा आफ्नो रगत र वीर्य दिएर नयाँ दास जन्माइदिएका हुन्। आफ्नै रगतमा कुल्चिएर उनीहरूले तिमीहरूको निम्ति सभ्यता निर्माण गरिदिएका हुन्, इतिहासको कथा लेखिदिएका हुन्। तिनै मानिसहरूले गाउन खोज्दा आफ्नै वनमा खुसीको गीत, हिँड्न खोज्दा आफ्नै बाटोमा निष्फिक्री, जब लखेटियो उनीहरूलाई मरुभूमि मूल भूमिबाट क्यारेबियन सागरमा बग्दै बग्दै जाँदा उनीहरूले भने यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। उनीहरूले बचाएको बहुमूल्य खानीमा जब आँखा लगायौ, उनीहरूले जोगाएको तेल कुवामा जब हात लगायौ, उनीहरूले जोगाएको अमेजनमा जब आगो लगायौ, रिसाए उनीहरू, रिसाए उनीहरू, चिच्याए तिम्रो सभ्यतामाथि, तिमीले खसाल्यौ मिसाइल, तिनका नानीहरू खेलिरहेको आँगनमा चलायौ डोजर, उनीहरूको आदिम उत्सव चलिरहेको बस्तीमा।
तब लखेटिए ती आदिवासी श्रमिकहरू, कोही गङ्गाको किनारबाट, कोही नाइलको फेरोबाट लखेटिँदै लखेटिँदै भाग्दै भाग्दै उनीहरू चढेका थिए त्यो पुरानो डुङ्गामा, खोज्दै आफ्ना केटाकेटीका लागि एक सुरक्षित आँगन, आफ्ना प्रेमी प्रेमिकाका लागि एक सुरक्षित भविष्य, आफ्ना वृद्ध बुवा आमाका लागि एक न्यानो छाना, आफ्नो आदिम माटो सम्झेर रोइरहेका उनीहरूको आँसुले भरिएर जब डुब्यो पुरानो डुङ्गा, बग्दै बग्दै जाँदा उनीहरूले भने, यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। घन्टी फुल जसरी मृत्युमा पनि मुस्कुराइरहेका ती निग्रो आप्रवासीहरू रातो गुलाब जसरी समुद्रको अन्तिम छालले किनारामा हुत्याइएका पाकिस्तानी वा नेपाली आप्रवासीहरू तिनका सबभन्दा प्रिय केटाकेटीका चप्पलसँगै निर्जीव पल्टिनु अघि किनारामा बग्दै बग्दै जाँदा उनीहरूले भने, यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र उभिएको घेरिएको त्यो माटो हाम्रो पनि हो। हो, यो बाटो उनीहरूको हो, हो यो बाटो उनीहरूको हो जसले खने र खनिरहेका छन् निरन्तर जुग जुगदेखि मानिस हिँड्ने अन्तिम गोहो। यो धरती उनीहरूको हो जसले छरे शीतलता चिस्याउन सूर्यपिण्डलाई र बनाए मानिस बस्न लायक पृथ्वी। यो माटो उनीहरूको हो जसले उर्वर बनाए चिरेर आफ्नै छाती र उभ्याए धरतीभरि सभ्यताका अनगिन्ती स्मारक। को हौ तिमी, को हौ उनीहरूकै बाटोमा उनीहरूलाई छेक्ने? तिमी को हौ उनीहरूकै मूल भूमिमा उनीहरूलाई उभिन नदिने? भूमध्य सागरमा बग्ने त बगिहाले, बाँचेकाहरू पनि छन्। कोलम्बियाका जङ्गलमा मर्ने त मरिहाले, बाँचेर निस्किनेहरू पनि छन्। जो बाँचेर भोलि भोलि पनि बाँचिरहनेछन्, जो मरेर पनि उठेर भोलि भोलि पनि उठिरहनेछन्। सृष्टिमा प्रलय आउने गरी उनीहरूले अन्तिमपल्ट फेरि पनि चिच्याए। बग्दै बग्दै जाँदा उनीहरूले भने, यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। धन्यवाद।